नमस्ते, मेरो नाम चाहिँ पासाङ चुमु शेर्पा हो। हामीलाई चाहिँ के लाग्छ भने हाम्रो स्कुलमा राम्रो प्रिन्सिपल होस् भन्ने लाग्छ। अब के भन्नुहुन्छ भने सरहरूलाई हामी बारम्बार सोधिरहेको छौँ क्लासमा, सर हाम्रोमा प्रिन्सिपलको खाँचो छ, राम्रो चाहिन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भने यो भनेको कानुनी हिसाबले हुन्छ। अब पहिला पनि शिव सरको यस्तो कसको चाहिँ पहिला नियुक्ति हुन्छ ऊ प्रिन्सिपल हुनुपर्ने हुन्छ भन्नुभयो सरले। अनि हामीले अब त्यो नियुक्ति भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ। त्यही भएर त्यस्तो भएर अब फेरि त्यो सरलाई प्रिन्सिपल राख्यो भने अब हामीलाई अहिले हामीलाई चाहिँ परेको छैन, तर बहिनीहरूलाई पहिलाको बहिनीहरूलाई त्यस्तो भएको थियो अरे भनेर सुनेको थिएँ।
छ। ए
अब हामी त 12 सकेर जान्छौँ, अब पछि आउने बहिनीहरूलाई पनि फेरि पनि प्रिन्सिपल राख्यो भने त अब डर हुन्छ नि त, पछि पनि फेरि पनि गर्न सक्छ भन्ने हामीलाई डर हुन्छ नि त।
त्यो दुर्व्यवहार फेरि गर्न सक्छ भन्नु।
योग्यता उयो हुनु पर्यो नि त अलि धेरै होइन।
सर तपाईँ बस्नु न।
त्यही अनुसारको अब टिचरहरूको नि अनुशासन हुनु पर्यो, त्यही अनुसारको विद्यार्थीहरूलाई गर्ने व्यवहार होइन, अब त्यही अनुसार हुनुपर्ने चाहिँ अब खोइ अब के भएको, हामी सोधिरहन्छौँ क्या सरहरूलाई बारम्बार।
अनि हामीलाई त यस्तो छ, अब हामीलाई त अब हामीले त सरहरूलाई फेरि
अनि सरहरूले तिमीहरूले गर्नुपर्ने कुरा होइन, यो भनेको प्राइभेट गरेर गर्ने कुरा हो भनेर हामीलाई बारम्बार भनिरहेको छ क्या।
प्राइभेट गर्ने कुरा हो, कस्तो प्राइभेट गर्ने कुरा?
अब यस्तो भन्नुभयो क्या,
अब तिमीहरू भनेको पढ्ने कुरा पढाउने, हामी पढाउने कुरा पढाउने हो, प्रिन्सिपलको बारेमा अब त्यो समितिहरूले गर्ने हो भन्छ क्या हामीलाई, हामीले बोल्नै दिनुहुन्न क्या।
पढ्ने हो
अब तपाईँहरू यति मिडियामा बोलिराख्दा भोलि तपाईँहरूलाई अप्ठ्यारो पार्ने हो कि यहाँको सरहरूले, त्यो पनि राख्नुहोस्।
भने पढ्ने हो भन्ने भन्नुभयो क्या। अब हाम्रो माग चाहिँ के हो भने
बुझ्नुभयो?
नवराज सरलाई नै प्रिन्सिपल बनाउनु पर्ने।
नवराज नेम्बाङलाई नै प्रहमा राख्नुपर्छ भन्ने हो।
हो सर। अनि हामीलाई त्यही लाग्छ क्या, किनभने नवराज सर भनेको अब इमान्दारिता रूपले हामीलाई पढाइरहनु भएको छ होइन। अब पहिला शिव सर चाहिँ कस्तो थियो, हामी अब 11-12 मात्रै पढेको हो नि त, अब त्यो चाहिँ उनीहरूले भोगेका छन्, त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो त्यस्तो गर्थ्यो, काण्डमा नि परेको थियो भनेर चाहिँ मैले सुनेको थिएँ क्या। त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्ने,
त्यस्तो नैतिकहीन मान्छेलाई फेरि प्रहरमा नियुक्ति नगरियोस्, बरु नैतिकवान मान्छे नवराज सर भन्नुभयो है।
नगरियोस्, हो त्यही हो, त्यही हो सर,
नवराज नेम्बाङलाई चाहिँ
एकदम राम्रो हुनुहुन्छ,
राम्रो हुनुहुन्छ।
त्यही हो सर।
हुन्छ बहिनी, त्यही सोध्नु के भएको थियो?
तपाईँको सिस्टरलाई के भयो?
हाम्रो सिस्टरहरू पढ्दाखेरि चाहिँ नराम्रो व्यवहारहरू गर्ने अनि त्यस्तो गरेर रेस्ट्रिकेट गर्नुभएको थियो त्यो सरलाई।
नाम के हो सरको? उहाँ सरको नाम के हो?
शालिग्राम शिव।
तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले केही बोल्नु पर्दैन यो विषयमा जस्तो लाग्छ मलाई।
व्यवस्थापन समिति ठिक छैन,
छैन,
छर्लङ्गै देखिरहेछ क्या,
यो समितिले स्कुललाई नेतृत्व गर्न सक्दैन।
अलिकति पनि छैन, छैन।
सम्झौता हुन्छ ल।
हामी सबै चाहिँ भन्दैनौँ, तपाईँहरूले पनि कतिपय कुराहरू देखिराख्नु भएको छ।
भनेपछि समिति नै चेन्ज गर्नुपर्ने अवस्था बुझियो होइन त?
त्यही भइरहेछ क्या सर,
हाम्रो माग चाहिँ के हो भने अब नवराज सरलाई चाहिँ प्रिन्सिपल बनाउनु पर्ने भन्ने माग छ हाम्रो।
तपाईँहरूको नवराज नेम्बाङ सरले मात्रै तपाईँको भविष्य र तपाईँहरूको चाहिँ हरेक चाहनाहरू पुरा गर्छ प्र भएर भन्ने खालको तपाईँहरूको धारणा हो।
त्यही हो सर। हामी मात्रै नभएर हामीभन्दा अगाडि
एकदम सर,
आउँदो पुस्ता
पछाडि आउने बहिनीहरूलाई पनि राम्रै होस्, राम्रो हुनसक्छ भन्ने हामीलाई धारणा छ।
किन विश्वास लागेन त तपाईँहरूलाई यो अहिले नवनियुक्त प्रसँग चाहिँ तपाईँहरूलाई?
एक दुईजना बहिनीले सानो क्लासबाट त्यो होमवर्क हेर्ने बेला के, होमवर्क हेर्ने बेला ढाँडहरू छाम्ने यताउता त्यस्तो पनि भएको थियो अरे भनेर दिदी,
ए फिजिकल टच गर्ने
फिजिकल जस्तै ब्याड टचहरू मतलब।
हाम्रो क्लासको त्यो साथी दिदीहरूलाई आएर सुनाउने, सरलाई गएर कम्प्लेन गर्नु न हामीलाई यस्तो यस्तो गर्यो भनेर सुनिरहेको थिएँ क्या। अब त्यति बेला मलाई त थाहा थिएन। अनि त्यहाँबाट हामी गएर प्रिन्सिपल सरलाई भनौँ त्यस्तो त्यस्तो भयो अरे, त्यो सर पहिला पनि त्यस्तो यस्तो थियो भनेर भने क्या त्यो साथीले। अनि त्यस्तो छ भने लु अब डर हुन्छ नि त विद्यार्थीलाई त, ठुलो मान्छे सरहरूसँग बोल्न डर हुन्छ नि त, त्यही भएर।
हामीले हाम्रो बुवा आमासँग पनि सोचेर होइन हामीले।
बधाई दिएको विद्यालयले बधाई दिएको मान्छेको फोटो अर्को छ, अहिले निमित्त तपाईँ भन्दै हुनुहुन्छ। यो कुरो चाहिँ के हो?
अहिले बिरामी भएर अहिले अनुपस्थित हुनुभएको छ, अनि उहाँले निमित्त बनाइदिनु भएको
बिरामीको कुरो होइन, बिरामीको कुरो होइन। शुक्रबार यो विद्यालयको पेजमा निमित्त प्रको लागि चाहिँ बधाई दिएको यो विद्यालयले दिएछ।
छ। हजुर,
अहिले तपाईँ भन्दै हुनुहुन्छ, तपाईँलाई राम्रो मुखले विद्यालयलाई भन्दा हुन्छ कि हुँदैन? म यो विद्यालयको पूर्व विद्यार्थी पनि हो, म अभिभावक पनि हो, तर यत्रो वर्ष मेरो नानी यो विद्यालयमा पढ्दै गर्दाखेरि कुनै दिन मलाई जानकारी भएको छ यहाँ विद्यालयमा के के भयो? कुनै दिन जानकारी भएको छ? यहाँ पिटिएको अध्यक्ष चयन हुन्छ, मनोमानित हुन्छ, हामी अभिभावकलाई जानकारी हुनु पर्दैन? अहिले तपाईँ शुक्रबारको त्यो बधाईमा चाहिँ शिव भट्टराईको नाम आउँछ, अहिले तपाईँ निमित्त भनेर यहाँ अगाडि उभिनुहुन्छ, के हो यो?
अब शिव सरले मलाई नियुक्ति निमित्त दिनुभएको छ, अब त्यो त उहाँसँगै गर्ने कुरा हो नि त, होइन?
त्यस्तो हुँदैन। जे मन लाग्यो त्यही हुन्छ यहाँ, जे मन लाग्यो त्यही हुन्छ विद्यालयमा। उहाँसँग तपाईँसँग कुरा उहाँ यहाँ ल्याउनुहोस्, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यहाँ ल्याउनुहोस्,
होइन, उहाँहरू कहिलेसम्म यसरी लुकेर हिँड्नुहुन्छ हौ?
यस्तो
अध्यक्ष पनि यहाँ ल्याउनुहोस्।
अब त्यो त मैले जान्ने कुरा भएन नि त,
उहाँलाई
यहाँ व्यवस्थापन समितिको अध्यक्ष खोइ त कहिलेसम्म
होइन?
गरिदेखे उहाँनिर हाम्रो हेड सर
यसरी चकमा दिएर हुन्छ त?
होइन,
यो त
एक दिन पनि
त्यो चकमा पनि होइन।
विद्यालय हो यार।
हुँदैन, हामी मान्दैनौँ, हामी अभिभावक हामी मान्दैनौँ, हुँदैन।
अब उहाँसँगै नि तपाईँहरूले पनि कुरा राख्न सक्नुहुन्छ।
कुरा राख्न तपाईँहरू शुक्रबार हामीले यहाँ कति बजीसम्म वेटिङ गऱ्यौँ?
उहाँ बिरामी अवस्थामा भइसकेपछि मलाई हजुर
शुक्रबार कति बजीसम्म हामी यो विद्यालयको प्राङ्गणमा पर्खेर बस्यौँ?
मलाई निमित्त थमाएर पठाउनु भएको छ अहिले, होइन? अब मैले त्यो अगाडिको कुराहरू
तपाईँ भएको तपाईँलाई त्यतिखेर हामी यो कुरो अहिले शुक्रबार एकजना हुने, 2 दिन पछाडि अर्को हुन्छ।
ठिक छ,
यो खेलाँची हो विद्यालय,
होइन त खेलाँचीको कुरा त होइन।
खेलाँची देखियो नि त, त देखियो त खेलाँची।
तपाईँ अब त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला, होइन? तर त्यो सोचे जस्तो होइन।
मूल्याङ्कन होइन भएको, अहिले प्रमाणित भएको कुरोहरू गर्दैछु म।
अब त्यो हामीलाई त्यो अरू कुरा सबै जानकारी हुँदैन।
कसरी तपाईँलाई जानकारी नभए
अब
तपाईँलाई जानकारी हुँदैन नि, सहायक हेड सर कसरी बस्नुभयो त?
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष यहाँ चाहिन्छ।
प्रहले मलाई पत्र पठाउनु भयो
तपाईँको प्र कहिले पनि आएको छैन, एक दिन पनि बस्नु भएको छैन, किन
को छ प्र यहाँ चाहिँ? को छ प्र?
कहाँ?
प्र को?
यहाँनिर आएर?
होइन, अवैधानिक रूपबाट को रहेछ त
होइन,
प्र खोइ अगाडि प्र रिक्त भएको पदमा तपाईँ अरू को देखाउनु पर्यो हामीलाई,
खै त अब
हजुर
देखाउनु पर्यो नि त।
नवनियुक्त प्रह हुनुहुन्न अहिले, बिरामी हुनुहुन्छ, शिव भट्टराई हो, होइन?
बिमारी भने हस्पिटल तपाईँले देखाउनु पर्यो। कुन चाहिँ हस्पिटलमा छ?
त्यस्तो हुन्छ, मनोमानी
होइन
आज
तरिकाले हुन्छ।
उहाँ,
कति दिन भयो? 8 दिनभन्दा धेरै भइसक्यो।
होइन, उहाँ शारीरिक बिमारी हो कि मानसिक रूपमा बिमारी हो? यो तनावको बिमारी हो कि भला?
होइन उहाँले
अब यस्तो काम अवैधानिक तरिकाले आएर यो मानसिकमा
अब उहाँलाई पनि
उहाँ चाहिँ को हो?
अभिभावक रहेछ होइन, उहाँको नानीलाई चाहिँ के के भयो
यस्तै दलित पीडित यस्तै माथि हो क्या, यिनीहरूले प्रतिकार गर्न सक्दैन, जे गरे पनि हुन्छ यो स्कुलमा।
आज त किन घाइते भयो त?
पीडितले बोल्नु देऊ है।
हिजोसम्म चाहिँ राम्रो थियो, आज त किन घाइते भयो?
हामीलाई त 3-3 महिनासम्म किन लुकाउनु भयो कुरा?
होइन उहाँलाई कुरा राख्नु
तपाईँलाई पनि भनेको मैले।
ल ल, कुरा दोहोरो कुरा गर्नु नि।
हिजोसम्म चाहिँ सन्चै थियो, आज चाहिँ किन लुकाइयो त? किन के भयो त?
होइन, बिरामी हुने उहाँ हो, उहाँको व्यक्तिगत स्वास्थ्यको बारेमा हामीलाई सबै कुरा जानकारी हुँदैन।
बिरामी त हुन्छ,
म बिरामी भएर अनुपस्थित रहन्जेलसम्म विद्यालयको निमित्त भएर कार्य गर्नु होला भनेर पत्र आएपछि मैले त्यो जिम्मेवारी वहन गर्ने हो। उहाँको व्यक्तिगत जिन्दगीमा मलाई पनि थाहा हुँदैन नि त।
तपाईँको छोरी कति क्लासमा पढ्नुहुन्छ?
अहिले त 8 क्लासमा पढ्नु।
8 क्लासमा पढ्दाखेरि कुन चाहिँ शिक्षकले चाहिँ तपाईँको छोरीलाई संवेदनशील अङ्गमा चाहिँ उहाँले चाहिँ छुनुभयो त?
त्यो त अब सरहरूले अब यत्रो 3 महिनासम्म सरले गर्नुभयो अरे, जहिले हातपात गर्नुहुन्छ, जहिले छेउमा बसेर हातपात गर्नुहुन्छ अरे, छोरा मान्छेलाई गर्नुहुन्न, छोरी मान्छेलाई मात्रै गर्नुहुन्छ अरे। त्यो चाहिँ के हो त? हामीलाई गरिब भनेर हेपेको हो कि क्या हो?
ल ठिकै छ, यो गर्नु भए तपाईँहरूले स्कुलबाट जानकारी आएको आएन त?
आएकै छैन, हामीले त अरू अरूबाटै सुनेर मात्रै म आज यहाँ आइरहेछु।
तपाईँहरूलाई स्कुलबाट जानकारी तपाईँहरूलाई स्कुलबाट जानकारी नआउनु पर्नेको कारण चाहिँ तपाईँले भन्नुहोस्,
रातारात मिलाउने कुरा के हो यो?
भन्नु पर्यो नि त, त्यो त किन नआएको त?
रातारात मिलाउनु हुन्छ तपाईँहरू के हो?
विद्यालयले पनि अब त्यो बारेमा के रहेछ बुझ्छ नि त, होइन?
म के भन्छु
विद्यालयले पनि बुझ्छ यो बारेमा।
उहाँहरूले रातारात मिलायो भनेर चाहिँ तपाईँहरूले उहाँले जानकारी पनि गराउनु भएन,
गर्नु भएन, नानीहरूले
यो कुरा त अहिले म सुन्दैछु तपाईँको मुखबाट।
तपाईँहरूलाई अभिभावकलाई पनि खबर गरेन।
म त्यो कक्षामा पनि क्लास लिन्छु।
तपाईँको छोरी कति वर्षमा कति क्लासमा पढ्छ?
8 र 9 मा पढ्छ।
तपाईँको छोरी कति वर्षको?
एउटै 9मा पढ्ने, अर्को 8मा पढ्ने।
अनि तपाईँले किन प्रहरीमा जाहेरी गर्नु भएन?
हामीलाई त थाहै थिएन सर, हिजो अस्ति भर्खर मैले मात्रै सुनेको,
यस्तो नि, जस्तो हामी अभिभावक हो, जस्तो छोराछोरी जन्मेपछि जसले पनि छोराछोरी स्कुलमा पढाउन चाहन्छन्,
हामीले त 10 बजीदेखि 4 बजीसम्म जिम्मा दिएको हो नि त सरहरूलाई।
सरहरूले त छोराछोरी
त्यसो भने यहाँको प्रहरीलाई तपाईँले निवेदन दिनु पर्थ्यो त्यो तपाईँलाई यहाँको
पढाउने हो कि त्यो के के गर्ने
हो?
अनि यहाँ निवेदन आएको छ?
तपाईँको लागि त्यो
उहाँले निमित्त मलाई दिनुभएको छ।
दिनुभएको छ?
दिनुभएको छ।
कति दिन हजुर निमित्त हुनुभएको?
मलाई अस्ति शुक्रबारबाट।
एक हप्ता भयो।
काम हो कि होइन?
शुक्रबारबाट।
उहाँको निवेदन आइसकेको छ?
कहाँको?
उहाँ पीडितको?
मलाई जानकारी छैन।
तपाईँलाई कुनै ब्रिफिङहरू केही भएको?
केही भएको छैन। यो सम्बन्धी म अनभिज्ञ छु। के कुरा घटना घटेको हो त्यो बारेमा मलाई केही पनि थाहा छैन। अब उहाँले कुरा गर्दा मात्रै यो कुरा जानकारी भयो। अब यो कुरा केही हो भने होइन, विद्यालयले पनि यस सम्बन्धी त सोधपुछ गर्छ।
पहिलाको प्र चाहिँ को हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि मधुसूदन अधिकारी।
उहाँ आउनु पर्यो नि त, उहाँलाई त निवेदन गरेको होला।
म यो विद्यालयमा त 72 सालदेखि हो।
72 सालदेखि विद्यालयमा घटेको घटनाहरूबारे तपाईँ जानकारी छैन भन्नुभयो
होइन, अगाडि 2-3 वर्षको
जिम्मेवारी कुरा जस्तो भएन र?
2-3 वर्ष अगाडिको सामान्य घटना भयो होइन। तपाईँहरू पनि विज्ञ हुनुहुन्छ। अहिलेको तत्काल घटना भन्दा चाहिँ होइन, यो कुरा पनि हामीलाई त्यस्तो जानकारी भएन।
होइन, तपाईँहरूलाई
थाहा त छ होला, तर नभन्नु अलग कुरो हो होइन, थाहा चाहिँ छ
सम्बन्ध हजुर हजुर
हजुरको नाम के पो भन्नुभयो?
त्यो तपाईँले अब यहाँ मिडिया सामु नभन्नु अलग कुरा होला।
होइन,
तपाईँको नाम के पो भन्नुभयो?
प्रभाकर काफ्ले
अहिलेको प्र त होइन नि, कि अहिलेको प्र हो तपाईँ?
अहिलेको निमित्त हो।
निमित्त
ए निमित्त प्र चाहिँ हुनुहुन्छ।
अहिलेको कायम मुकाम क्या
ए कायम
किनभने तपाईँलाई पक्कै पनि शिव भट्टराईज्यूले चाहिँ उहाँले तपाईँलाई ब्रिफिङ गर्नुभएको होला, यहाँको व्यवस्थापनको विषयमा, यहाँको जे कुराहरू छ त्यो विषयमा त केही न केही भन्नुभएको होला। अथवा तपाईँ यहीँदेखि चाहिँ तपाईँ टिचिङ गरिरहनु भएको छ, यहीँ शिक्षक हुनुहुन्छ, यहाँ त केही न केही त थाहा हुनुपर्ने हो क्या तपाईँलाई। यो विषयमा खुलेरै भन्नुहोस् क्या, अब लुकाएर हुँदैन।
होइन, एकदम रियल्ली कुरा केही समय अगाडि शालिग सरको कुरामा अलिकति पूर्व घटना पनि भयो होइन,
शिव सर पनि जोड्नु न।
होइन, दुईजना छ मिडियाको प्रत्यक्ष छ है, यसलाई तपाईँले त नलुकाउनु।
त्यो सामान्य कुराहरू पहिलेको घटना जे भयो होइन, अब त्यो कुराहरू आफ्नो ठाउँमा रहेका छन्। त्यस पछाडिको कुराहरू अब सबै कुराहरू अब यहाँ आशाको कुरामा म जानकार छैन।
दुईजना शिक्षक, एउटा सब्जेक्ट इङ्ग्लिस र एउटा नेपाली भनेको छ।
अहिले उहाँको मुखले भन्दा मात्रै यो कुरा मलाई थाहा भएको, योभन्दा अगाडिको कुरा म
यो कुरा स्कुलभरि कसैलाई थाहा छैन।
अब यो कुराको व्याख्या यहाँले कसरी गर्नु भएको छ होइन, त्यो कुरा अब आफ्नो ठाउँमा रहन्छ।
कस्तो व्याख्या हामीले कसरी व्याख्या गरेका छौँ?
आफ्नो व्याख्या गर्ने कुराहरू आफ्नो ठाउँमा छ। अब त्यो गलत हैसियतले भनेको हो भने यहाँ सुन्नु न, गलत दृष्टिकोणबाट त्यो व्यवहार गरेको भने त गलत हो होइन, गलतै हो भने त सम्बन्धित व्यक्तिहरूलाई यो कुरा जानकारी गराएर के हो त
हामीले के कुनै अलग अलग व्याख्या गरेको छौँ र? हामीले पनि सुनेर यहाँनिर सोध्दैछौँ तपाईँलाई, तपाईँ किनभने निमित्त प्रवाह हो नि त।
यहाँ त
भनेर विद्यालयहरूले सोधपुछ गर्छ होइन। अब यहाँहरूले भन्नुभयो, यहाँहरूले भनेको आधारले के हो त भन्ने कुरा पनि अब हामीले अनुसन्धानमै जानु पऱ्यो नि त होइन।
उहाँले यत्रो सञ्चार माध्यमको अगाडि, यत्रो पब्लिकको अगाडि यस्तो दुर्व्यवहार यो दुर्व्यवहार भन्दै गर्दाखेरि तपाईँले सिधै भएकै छैन त्यो यहाँ स्पष्टीकरण दिनुहुन्छ तपाईँ नि होइन र?
होइन, हामी कति कुरा हामीमा जानकारी नहुन सक्छ नि।
त्यो त पटक पटक यो स्कुलमा त हुँदै गरेको अवस्थाहरू छ नि त।
अगाडिको एउटा घटना त मिडियामा आयो नि त होइन र, मिडियामा पनि आइसकेको त।
हो,
तर अहिलेको त्यो सानो क्लास 8 को बहिनीको कुराहरू त यहाँ अहिले हामीलाई पनि जानकारी छैन।
24
उहाँले गुनासो राख्दै गर्दा पनि तपाईँ भएकै छैन भन्नुहुन्छ
यो त फेरि घटना अर्को दोहोरिएको हो नि त।
होइन होइन, भएकै छैन भन्ने कुरा त गरेँ, मलाई जानकारी छैन, त्यो कुरा जानकारी छैन, मलाई जानकारी नहुन सक्छ नि त होइन।
अपराधीलाई फेरि पालन पोषण गरेर फेरि अर्को घटना चाहिँ दोहोरिएको हो क्या यो।
अब जानकारी उहाँले गर्नुभयो, के गर्नुहुन्छ?
जानाजान
उहाँले जानकारी गर्नुभएको रहेछ, के रहेछ हामी बुझ्ने प्रयास गर्छौँ।
अब यसो सुन्नु सर, व्यवस्थापन समितिको अध्यक्षलाई यहाँ बोलाउनु पर्यो, तपाईँले बोलाउनु पर्यो, हामीले फोन गर्दा उठ्दैन होइन, तपाईँले यहाँ तुरन्त अहिले बोलाउनु पर्यो।
अहिले कल गर्नुहोस् त यहीँनिर।
ल एकचोटि कल गर्नु।
तपाईँले बोलाउनु पर्यो विद्यालय व्यवस्थापन
कल गर्नुहोस् न त व्यवस्था।
होइन, समितिमा त उहाँ हुनुहुन्छ नि त, हाम्रो अभिभावक तपाईँ हो यहाँहरूले बोलाएर समितिको मिटिङ गराउनुहोस् न।
समितिले। तपाईँहरूलाई सुन्नु न त्यो कुरा, सुन्नु सुन्नु एउटा सुन्नु सुन्नु एउटा कुरा,
उहाँ होइन, हामीभन्दा त उहाँ अगाडि हुनुहुन्छ नि त।
होइन, प्र त तपाईँलाई दिएको रहेछ नि त।
उहाँको ठाउँमा तपाईँ हुनुहुन्छ अहिले नि।
अहिले
तपाईँले राजीनामा पत्र लेख्नु पर्यो, नत्र राजीनामा पत्र लेख्नु पर्यो
निमित्त तपाईँले बोलाउनुहोस्।
सर यता सुन्नु त, म एउटा कुरा भन्छु।
उहाँले। जिम्मेवारी त लिनु भएन नि त।
हेलो सर,
सरलाई व्यवस्थापन समितिले कसरी चाहिँ प्रधानाध्यापक दियो त? र 2 दिनको लागि तपाईँ आउनुभन्दा 30 गतेको दिन अर्कोलाई कार्यभार 2 दिनको दिएको थियो, आज तपाईँलाई दिइरहेछ भने तपाईँहरूलाई दिनको लागि चाहिँ उहाँ लुकेर आउनुहुने। अनि अहिले यहाँ स्थानीय अभिभावकहरू आउँदा, आमा समूहहरू आउँदा, नागरिकहरू आउँदाखेरि चाहिँ तपाईँहरूलाई जवाब दिई तपाईँले दिनुहोस् भनेर चाहिँ तपाईँले यहाँ खडा गरेर हुन्छ त? व्यवस्थापनलाई उपस्थित गराउनु पर्यो नि त।
हजुरले गर्नु
तपाईँ
हाम्रो अभिभावक यहाँ दुईजना हुनुहुन्छ, उहाँहरूको अन्डरमा हामी छौँ, तपाईँहरूको अन्डरमा छौँ नि हामी, होइन?
अब भोलि फेरि आउँछौँ हामी, अर्को फेरि यहाँ प्रधानाध्यापक कार्यभार म त छुट्टी लिएर गइसकेँ भनेर
कुनै पनि मिटिङमा हामीलाई बोलाइँदैन, कुनै पनि मिटिङमा हामीलाई अभिभावक सम्झेर बोलाएको भने माइनोरिटीमा गरेको सिग्नेचर देखाउनुहोस्। तपाईँहरूको हेडसर नियुक्त गर्दाखेरि, तपाईँहरूको हेडसर नियुक्त गर्दाखेरि हामी अभिभावक र यहाँनिरको चाहिँ समितिलाई बोलाएको रहेछ भने हामीलाई माइनोरिटी दिएर चाहिँ तपाईँहरूले हाम्रो सिग्नेचर देखाउनुहोस्। तपाईँहरू जब स्कुललाई साह्रो साह्रो पर्दाखेरि चाहिँ हाम्रो नाम लाउनुहुन्छ, यहाँनिर बसेर तपाईँहरू मनपरी गर्नुहुन्छ। हामीले अहिले पनि हाम्रो व्यवस्थापन समितिको चाहिँ मोबाइल चाहिँ अहिले स्विच अफ छ, हरेकचोटि बोलाउँदा नि आउनु भएन। तपाईँ हामी यहाँनिर आएको कति दिन भयो त्यो तपाईँले भन्नुहोस्।
तपाईँ चाहिँ हजुर चाहिँ यो स्कुलको आमा?
हजुर, म यहाँको आमा समूहको अध्यक्ष हो हजुर हजुर, हामीले कतिचोटि उहाँलाई मेरो नाम सेलिना राई।
स्कुलको।
उहाँलाई मैले हरेक कतिचोटि बोलाउँदा नि उहाँ चाहिँ उपस्थित हुनु भएन। सरहरूलाई जानकारी गर्दा पनि टालाटुलो गरेर चाहिँ अब उहाँहरूले त्यतिकै चाहिँ बिताउनु भयो। जब स्कुललाई सङ्कट पर्दाखेरि बोलाउनु पर्यो सबैजना भएर यो के हो भनेर उहाँहरूलाई हामीले भन्दा पनि उहाँहरूले कुनै कुरा पनि सुनेको छैन र उहाँले चाहिँ आज चाहिँ अब हाम्रो टाउकोमा चाहिँ लाउँदै हुनुहुन्छ।
त्यति मात्रै होइन, 24 न्युजमा नि न्युज त आएकै छ।
यो पहिला पनि न्युजमा आएको नै हो, यहाँनिर मसँग पनि त्यो उनीहरू छ। अहिले त्यसलाई चाहिँ अहिले व्यापकसँगले चाहिँ कस्तो लिइराखेको छ सबैजनाले। र उहाँ हेड सरलाई चाहिँ फेरि पनि यहाँनिरको प्र बनाउने भनेर चाहिँ उहाँहरूले व्यवस्थापन समितिको एउटा समिति मात्रै गठन गरेर उहाँहरूले नियुक्ति गर्नुभएको, त्यसमा मलाई पनि थाहा छैन। अभिभावक अध्यक्ष यहाँ हुनुहुन्छ।
के नाम हजुरको?
अमृता लामा।
अमृता लामा। तपाईँहरूलाई थाहा छैन?
थाहा छैन। जसै यहाँनिर
यो स्कुलको चाहिँ तपाईँ अभिभावक
अध्यक्ष यहाँनिर म छु।
हजुर।
अनि अब यो भन्दा अगाडि पनि हाम्रो छलफल हुँदै गर्दाखेरि पनि केही अनि त्यो हुँदाखेरि चाहिँ अब छलफल चाहिँ गरेर मात्र हामीले नियुक्ति गर्नुपर्छ भनेर चाहिँ एउटा छलफल भएर हामी छुट्यौँ होइन। अनि पछि जस्तै एक महिना त होइन 15 दिन जतिमा अध्यक्षज्यूको आमा खस्नुभयो। त्यहाँदेखि अब त्यो कार्य सकिएपछि आउनुभयो र कहिले मिटिङ बस्नुभयो, कहिले फोटो चाहिँ पोस्ट गरेर बधाई शिव सरलाई
मेरो व्यक्तिले सूचनै छैन, सूचनै छैन, मनमानै भइगयो नि त, मनमानी भइगयो नि त, जसले जे गर्दा सरकारै छैन नेपालमा।
बधाई दिइराख्दाखेरि चाहिँ मधुसूदन हाम्रो सरले दिइराख्नु भएको थियो। अनि होइन के हो भनेर सोद्धाखेरि चाहिँ अधिकार चाहिँ व्यवस्थापन समितिको अरे, अरूको चाहिँ काम छैन अरे, आमा समूह र पिटिए अध्यक्षको त कामै छैन भन्नुभयो। अब त्यो हो भने अहिले चाहिँ किन हामीले बोलाउनु, हामी दुईजनाले अहिले किन बोलाउनु?
अब
निमित्त
हाम्रो अभिभावक भयो कि होइन भन्नु त? हाम्रो अभिभावक हो कि होइन भन्नु न?
तर तपाईँहरूले अभिभावकको मर्यादा हामीलाई दिनुभएको छ,
हामीले दिने कुरा हो र।
तपाईँले किन तपाईँ जब तपाईँ चाहिँ हेड सर भएर चाहिँ आज तपाईँ बस्दै हुनुहुन्छ भने त्यसको जिम्मेवारी किन वहन गर्नु सक्नुहुन्न त?
तपाईँले त जिम्मा लिँदै गर्दा चाहिँ खै त अरू टिमहरू पुनः यहाँ त गडबड छैन, यो त हेरिन्छ नि शिक्षक जतिको मान्छेले चाहिँ त्यसको प्रक्रिया त हुन्छ।
कति होला पछाडि ब्याक
त्यहाँको टिम कमिटी हुँदैन त, व्यवस्थापन समितिका पनि अरू पाटाहरू पिटिए समूहहरू अरू होइन।
यो
यहाँ सुन्नु है, तपाईँलाई स्पष्ट कुरा मैले सेलिनाजीलाई, तपाईँहरूले बसेर समितिसँग कुरा गर्नुहोस्।
समितिसँग हामीले बारम्बार
समितिले दिएको निर्णय
समितिसँग हामीले बारम्बार कुरा गरिरहेको,
समितिले दिएको निर्णय त हामी पनि गर्छौँ नि त।
समितिले
समितिको अध्यक्षलाई बोलाउनुहोस्।
तपाईँ भएर समितिको अध्यक्षलाई बोलाउनु, तपाईँलाई पो पऱ्यो त, हाम्रो त आउँदै आउँदैन त।
कसरी छलफल गर्छौँ त्यो हामीलाई थाहा छ।
फोनै नलाग्ने पार्नुभयो।
होइन, फोनै
यहाँ एकछिन है, एकछिन है, यहाँको मूल विषय भनेको प्रको विषयमा छ। एकछिन मूल विषय
यसलाई म अलिकति प्रश्न दिन्छु ल।
एकछिन।
यो अहिले भए अहिले यो विषयवस्तु
एकछिन एकछिन है, एकछिन।
म यो विषयलाई प्रश्न दिन्छु। के हो भने जस्तै के छ भने यो विद्यालयमा प्रको खाली रिक्त रहेको प्रको ठाउँमा जस्तै के छ भने नवराज नेम्बाङले विद्यालय व्यवस्थापन समितिलाई म यहाँको चाहिँ के छ भने कार्यवाहक प्र हुन्छु भनेर चाहिँ निवेदन दिँदै गर्दा र के छ भने त्यहाँबाट गाउँपालिका स्थानीय सरकारलाई दिँदै गर्दाखेरि र उहाँलाई के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि के छ भने विद्यालय व्यवस्थापन समितिलाई नवराज नेम्बाङलाई चाहिँ यहाँको रिक्त रहेको प्रमा चाहिँ नियुक्ति गरी त्यसमा चाहिँ के छ भने प्रशासनिक आर्थिक कामहरू चाहिँ जिम्मा दिन र त्यो एउटा बुद्धिजीवी सर्कलको मान्छे भेला पारेर चाहिँ बहस गरेर छलफल गरेर नियुक्ति गर्ने भन्ने विषयवस्तु आएको छ। तर यहाँ के भइदियो भन्दाखेरि ललमा अड्कियो। पत्र व्यवस्थापन समितिले घरभित्र लुकाएर राख्ने, त्यसको टाइम अवधि पर्खिने, टाइम अवधि सिद्धेपछि मनमानी तरिकाले चाहिँ के छ भने फेरि निमित्तमा प्रनियुक्ति गर्ने एउटा रणनीति थियो, त्यो पुरा भएको छ। तर के छ भने शुक्रबार हामी टाइम सकिँदै गर्दा पनि यो विद्यालयमा हामी लगभग 1-2 बजीसम्म पर्खेर बस्यौँ। हामीले के छ भने यहाँको व्यवस्थापन समितिलाई पनि फोन गऱ्यौँ, हाम्रो फोन रिसिभ पनि भएन। तर के भयो त भन्दा बाहिर बाहिरै बसेर के छ भने फेरि के भयो त भन्दाखेरि रिक्त रहेको प्रमा चाहिँ निमित्त प्रनियुक्ति भनेर फेरि विद्यालयको एउटा पेजबाट चाहिँ हार्दिक बधाईको चाहिँ के छ भने यो पोस्ट भयो। सुन्नु है, अब यो हुँदै गर्दा यो सही छ कि गलत छ यो तपाईँले पनि जानकारी दिनुपर्छ, व्यवस्थापन समितिले पनि यसको चाहिँ के छ भने पूर्ण रूपमा हामीलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ। त्यसले गर्दाखेरि के छ भने अहिले हामीले अब यो एउटा सङ्घर्ष समिति निर्माण गरेको छौँ, त्यसको चाहिँ के छ भने म अहिले संयोजक भएर आएको छु यहाँ।
हजुरको नाम?
म दुरेन नेम्बाङ।
हजुर।
म यहाँको पूर्व विद्यार्थी पनि हो र म के छ भने यो विद्यालयको विद्यार्थीको अभिभावक पनि हो म। तर के भयो त भन्दाखेरि मेरो नानी पढेको यहाँ 2-3 वर्ष भइसक्यो, तर के छ भने विद्यालयमा भएको गतिविधिमा कुनै पनि जानकारी भएको छैन। यहाँ पिटिएको अध्यक्ष चयन भयो, आमा समूहको भयो होइन, तर कुनै दिन पनि थाहा छैन। मलाई एक दिन विद्यालयले मलाई सम्पर्क गरेको भनेको मेरो नानीको रिजल्टमा चाहिँ के छ भने कमजोरी भयो, त्यो दिन हिजो अस्ति भर्खर मात्रै मलाई फोन आयो यत्रो वर्षपछि, सुन्नुहोस् है।
ए
त्यसो गर्दाखेरि मैले यहाँ बारम्बार जानकारी गराएको छु, यो विद्यालयलाई जानकारी पनि गर्छु, यो अलिकति व्यवस्थापन भएन। तपाईँहरूले के छ भने कमसेकम केटाकेटीलाई खबर पठाएको भन्छ, केटाकेटीलाई खबर पठाएर हुँदैन। मैले बारम्बार भनेको, म आफै आएर बुझिरहेको छु यहाँ। केटाकेटीलाई खबर, मौखिक खबर भनेको केटाकेटीले कहिले पनि घरसम्म पुर्याउँदैन। मैले पत्र पठाउनु, मलाई के छ भने सबैले के छ भने वडा कार्यालय, गाउँपालिका, सबै सङ्घ संस्थाले मलाई के छ भने पत्रै पठाउँछ।
ए
म गएर म बेलुका घर पुग्दाखेरि पत्र हेर्ने म हो होइन। तर के छ भने उहाँलाई भन्दा पनि त्यो नगरिकन अहिले मनोमानी तरिकाले चाहिँ सबै कुरो यहाँको सङ्घ संस्था जति छन् यहाँ
व्यवस्था ठिक भएन भन्ने कुरो तपाईँको।
व्यवस्था ठिक भयो भने त्यो गर्ने।
अनि पनि नैतिकताहीनलाई
अनि
मन खुसी, मन खुसी।
सुन्नु न, त्यो म होइन, म त्यो कुरो गर्छु। अनि अहिले के छ भने शुक्रबार त्यो अहिले फेरि उहाँले भन्दै हुनुहुन्छ, उहाँले जिम्मा दिएको फेरि म निमित्त प्र भन्नुहुन्छ। यो के छ भने यो विद्यालयमा यस्तो खालको चाहिँ नि के छ भने नैतिकहीन कार्यहरू चाहिँ गर्नु भएन। मैले शिव सरलाई पर्सनल्ली पनि भनेको छु, तपाईँ विद्यालयमा प्र नबन्नुहोस्, नजानुहोस् है। तपाईँ एउटा नैतिक, तपाईँको नैतिकतामाथि के छ भने हिजो आरोप लागिसकेको व्यक्ति न टिचर नआउनुहोस्, शिक्षक नआउनुहोस् भनेर मैले भनेको।
आरोप लागिसकेको छ।
त्यसले गर्दाखेरि नैतिक पतन भएको मान्छे यहाँ आयो भने हामी अभिभावकले हामी राख्न दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ। किन दिँदैनौँ त हाम्रो विद्यार्थी, हाम्रो नानीहरू पढ्छ, हाम्रो नानीहरू पढ्छ, हाम्रो नानीहरूमाथि दुर्व्यवहार फेरि हुनु हुँदैन। अहिले आउँछ फेरि रिपिट भयो भन्ने कुरा आइरहेछ। यो हामी के छ भने हामी मान्य हुँदैन र मान्दैनौँ पनि यो कुरो। त्यसले गर्दाखेरि के छ भने विद्यालयमा के छ भने मलाई जति एकदम यो लागेको चाहिँ के छ भने विद्यालयमा राजनीतिकरण भयो क्या। यो राजनीतिकरण भयो किनभने मैले शिव सरलाई पनि भने तपाईँ राजनीति हिसाबले आएको भने तपाईँ पछाडि हट्नुहोस् भन्दाखेरि बोल्नु भएन क्या यहाँ।
कसरी भयो?
किनभने यहाँ अरू साथीहरू आउँछन्, अरू साथी राजनीति हिसाबले सबै कुरो मैले त्यो नगर्नुहोस् हो,
विद्यालय जस्तो एउटा चाहिँ ठाउँमा राजनीतिक हुन्छ र?
राजनीतिक हुनु हुँदैन भन्ने कुरो मेरो। राजनीतिक हविगत हुनुपर्ने, आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्नुपर्ने। यहाँ के छ भने विद्यालयमा हेर्ने, अब राजनीति हिसाबले हेर्ने भने एकल के छ भने एउटा के छ भने शासन जस्तो क्या, राणा शासन जस्तो छ यहाँ। अनि उहाँले जे गर्दा पनि हुने, विद्यालयमा जसो गर्दा पनि हुने होइन। विद्यार्थीहरूलाई के भयो यो के छ भने शालिग्राम पोखरेल र शिव भट्टराईलाई त्यतिखेर जुन यो छात्र, यो विद्यार्थी छात्राहरूमाथि यौन दुर्व्यवहार हुँदै गर्दाखेरि पनि के छ भने हामीलाई बर्खास्त गर्नु भनेर बारम्बार आवाज उठाएको, तर किन गरिएन, के कारणले गरिएन
तपाईँहरूको नि कमजोरी होला नि त सर, तपाईँहरूको नि होला कमजोरी।
होइन। हामीले बारम्बार भनेको, हामीलाई इलाकालाई पनि जारी दिएको, सबै प्रक्रिया हामी गर्छौँ, तर किनभने कारवाही भएन यो।
केही विवादहरू आएर सिर्जना भएका छन्। यद्यपि शिक्षाका नीति नियमावली पनि छन् र हाम्रो कमल गाउँ।
त्यसका जस्तै नियुक्त हुँदै गर्दाखेरि नि त्यसका नीति नियम हुन्छन्, त्यसको कुनै
यो विद्यालयमा यहाँहरू पटक पटक दुःख पाउनु भएको छ, त्यो हामीले महसुस गरेका छौँ।
यो स्कुल चाहिँ नि राजनीतिक अखडा बनेको रहेछ क्या।
अब यहाँले मूल्याङ्कनको रूपले त्यसरी हेर्नुभयो होला।
तपाईँले बोल्न मिल्दैन सर यस्तो।
त्योभन्दा बाहिरका कुरा, हिजोका कुरा गतिविधिलाई हामीले अहिले सबै जानकारी नहुन पनि सक्छ। यो बारेमा बोल्ने अधिकार हामीलाई पनि छैन। हिजोका घटना के भए होइन यहाँहरूलाई पनि थाहा छँदैछ, उहाँहरूले पनि नोट डाउन त गर्नु भएको छ नि त।
तपाईँहरू खुरुखुरु काबा लिएर नबस्नु है, अब चाहिँ तपाईँहरू खुरुखुरु काबा लिएर नबस्नु, यहाँ आउनु पऱ्यो कि होइन, काबा लिएर खुरुखुरु नबस्नु तपाईँ।
ल एकछिन।